ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2080 साल पौष 7 गते शनिबार, तदनुसार 23/12/2023। बाबा भन्नुहुन्छ, मीठे बच्चे, आफ्नो उपनाम सदा याद राख। तिमी हौ ईश्वरीय बच्चाहरू। तिम्रो यो ईश्वरीय कुल हो। तिमी देवताहरूभन्दा पनि उच्च हौ। तिम्रो आचरण धेरै रोयल हुनुपर्छ। बाबा आज हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि सदा हामी यो याद राखौँ आफ्नो उपनाम। हाम्रो उपनाम के हो? हामी सबै ईश्वरीय सन्तान हौँ। त्यसैले बाबा भन्नुहुन्छ, जब हामी आफ्नो उपनामलाई याद राख्छौँ, आफ्नो कुललाई याद राख्छौँ भने जो भविष्यमा हामी देवी देवता बन्नको लागि जुन श्रेष्ठ आचरण सहजै धारण हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, देवताभन्दा पनि उच्च हो, ईश्वरीय सन्तान हौँ, जसले गर्दा हाम्रो आचरण पनि धेरै रोयल हुनुपर्छ। जब जब हामीलाई यो स्मृति आउँछ कि म ईश्वरीय सन्तान हुँ भनेपछि हाम्रो आचरण अटोमेटिकली राम्रो हुँदै जान्छ, रोयल हुँदै जान्छ, हाम्रो ध्यान रहन्छ। त्यसैले सारा दिन हामी आफ्नो उपनामलाई यादमा राख्नेछौँ। प्रश्न छ, बाबाले बच्चाहरूलाई आफू समान प्यारका सागर बनाउनु भएको छ, त्यसको निशानी के हो? बाबा हामीलाई आफू समान प्यारको सागर बनाउनु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ, हाम्रो निशानी के हो? बाबाको उत्तर छ, तिमी बच्चाहरू बाबा समान प्यारा बनेका छौ, त्यसैले त तिम्रा यादगार चित्रहरूलाई सबैले प्यार गर्छन्, प्यारले हेरिरहन्छन्। लक्ष्मी नारायण सदा हर्षित मुख रमणीक छन्। अहिले तिमीलाई थाहा छ, बाबाले हामीलाई ज्ञान योगबाट अति मिठो बनाइरहनु भएको छ। तिमीले मुखबाट सधैँ ज्ञान रत्न नै निकाल्नु छ। हैन, बाबाले यो समयमा हामीलाई आफू समान प्यारो बनाउनु भएको छ, जसको यादगार चित्रहरूलाई नै देखेर सबैले प्यार गर्छन्। र बाबा भन्नुहुन्छ कि लक्ष्मी नारायण सदा सदा हर्षित मुख, कसरी उहाँहरू सदा हर्षित मुख छन्, रमणीक देखिन्छ, यो बाबा हामीलाई अहिले बनाउँदै हुनुहुन्छ। त्यसैले अहिले हामीलाई थाहा छ कि बाबाले हामीलाई कसरी बनाउँदै हुनुहुन्छ, के को आधारबाट? ज्ञान र योगबाट। त्यसैले ज्ञान बल, योग बल पनि हामीलाई आवश्यकता छ। त्यस कारणले बाबा भन्नुहुन्छ, सधैँ हाम्रो मुखबाट ज्ञान रत्न नै निकाल्नु छ, किनकि बाबाले ज्ञान दिइराख्नु भएको छ। त्यसबाट नै हामी हर्षित मुख रहन्छौँ। अनि ज्ञानयुक्त हाम्रो बोली, व्यवहार, कर्म सबै ज्ञानयुक्त हुन्छ। त्यस कारणले बाबा भन्नुहुन्छ, ज्ञान रत्न नै सधैँ हामीले निकाल्नुपर्छ। गीत छ, तु प्यारका सागर है। ओम शान्ति। तु प्यारका सागर है, यो कसको महिमामा गाइन्छ? यो कुनै मनुष्यको महिमा होइन। भनिन्छ, हजुर प्यार, शान्ति वा पवित्रताको सागर हुनुहुन्छ। अहिले तिमी पवित्र बन्छौ। यस्ता धेरै छन् जो विवाह गर्दैनन्, धेरै छन् जो सन्यास नलिकनै पनि पवित्र रहन्छन्, दुनियाँमा पनि रहन्छन्। गाइएको पनि छ, गृहस्थ व्यवहारमा जनकलाई जस्तै ज्ञान। उनको इतिहास छ। उनले भने, मलाई कुनै ब्रह्म ज्ञान सुनाउनुहोस्। वास्तवमा भन्नु पर्थ्यो ब्रह्म ज्ञान। परमपिता परमात्मा आएर ब्रह्मा कुमार कुमारीहरूलाई ब्रह्म ज्ञानद्वारा ज्ञान दिनुहुन्छ। हैन, यसरी ब्रह्माद्वारा हामीलाई ज्ञान दिइराख्नु भएछ शिव बाबाले। त्यसैले ब्रह्म ज्ञान भन्न सकिन्छ, तर ब्रह्म ज्ञान भन्न मिल्दैन। तिमीलाई थाहा छ, यस समयमा हाम्रो सरनेम हो ब्रह्मा कुमार कुमारी। हामी हौँ ईश्वरीय बच्चाहरू। त्यसो त सबैले भन्छन् हामी ईश्वरका सन्तान हौँ भन्न त भन्छन्, तर कसरी हामी ईश्वरका सन्तान भयौँ त? प्र्याक्टिकल रूपमा त्यो कसैलाई पनि थाहा छैन। त्यसैले अवश्य पनि भाइ भाइ भए फेरि आफूलाई पिता भन्न कसरी सक्छन्? त्यसो भए त पितृत्व होइन भातृत्व भनियोस्। एक त तिमी ब्रह्मा कुमार कुमारी कहलाउँछौ, अर्को जसका कुमार कुमारीहरू हौ उनलाई मम्मा बाबा भन्छौँ, हैन? ब्रह्माको मुख वंशावली सन्तान, त्यसैले उहाँको हामी सन्तान भएर हामीलाई ब्रह्मा कुमार ब्रह्मा कुमारी भनिन्छ। बच्चाहरूले जान्दछन् हामी शिव बाबाका को हौँ? नाति नातिना ब्रह्मा कुमार कुमारीहरू हौँ। भारतवर्षमा अनेक शास्त्र वेद पुराण आदि त सबैले पढ्छन्। सर्वशास्त्रमय शिरोमणि श्रीमद् भागवत गीता, गीताद्वारा सत्ययुगको स्थापना हुन्छ। गीताको ज्ञान दिनुभयो, कसले दिनुभयो? गीताको ज्ञान दिनुभयो ज्ञान सागर परमात्माले। यी सबै ज्ञान नदीहरू ज्ञान सागरबाट निस्किन्छन्। पानीको गङ्गाबाट कहाँ ज्ञान मिल्छ र? जसबाट पावन बनियोस्। सद्गति अर्थात् पावन बन्नु, यो त हो नै तमो प्रधान पतित दुनियाँ। यदि पावन बन्ने हो भने कहाँ रहने? फर्केर त जान सकिँदैन, कायदा नै छैन, हैन? बिचैमा घर फर्केर परमधाम आत्मा जान सकिँदैन जबसम्म अन्तको समय आउँदैन, परिवर्तनको समय आउँदैन। बाबा भन्नुहुन्छ हामी सबैलाई बाबाले एकैपल्ट लिएर जानुहुन्छ, त्यसैले बीचमा कोही पनि परमधाम जान सक्दैन। सबैले पुनर्जन्म लिएर तमो प्रधान त बन्नु नै छ। बाबा हुनुहुन्छ ज्ञानका सागर। तिमीले प्र्याक्टिकलमा सुनिरहेका छौ, यो कसैले नक्कल गर्न सक्दैन। धेरैले भन्छन् हामीले पनि उही ज्ञान दिन्छौँ, तर होइन। यहाँ जसलाई पनि ज्ञान मिल्छ ऊ ब्रह्मा कुमार कुमारी कहलाउँछन्। अरू कुनै यस्तो संस्था छैन जहाँ ब्रह्मा कुमार कुमारी कहलाउन्। लगाउन त ड्रेस यही लगाए पनि हामी ब्रह्माका बच्चाहरू हौँ भन्ने कुरा कसरी भन्न सक्छन्? भले वाइट ड्रेस नै लगाउला, यस्तै ड्रेस लगाउला, तर हामी ब्रह्माको बच्चा हौँ भनेर कसैले भन्न सक्दैन, किनकि प्र्याक्टिकलमा कसरी ब्रह्माका बच्चा बनेका छौँ त्यो कसैलाई पनि थाहा छैन। यिनलाई मैले नाम दिएको छु ब्रह्मा। बाबाले यिनलाई बसेर सम्झाउनुहुन्छ, तिमीलाई पनि भन्नुहुन्छ, तिमी ब्रह्मा कुमार कुमारीहरूले आफ्नो जन्मलाई जान्दैनौ, मैले जान्दछु। अहिले सङ्गममा शिर र पाउ दुवै छन्। यसबाट पुरानो दुनियाँ परिवर्तन भएर नयाँ बन्छ। सत्ययुग आउनेवाला छ, कलयुग जानेवाला छ। सत्ययुग, त्रेता, द्वापर, कलयुग सृष्टि वृद्धि भइरहन्छ। अहिले अन्त हो, दुनियाँ परिवर्तन भएर नयाँ बन्नु छ। बाबा आएर त्रिकालदर्शी बनाउनुहुन्छ। उहाँ प्यारका सागर हुनुहुन्छ भने अवश्य त्यस्तै प्यारा बनाउनुहुन्छ। जो जस्तो छ उसले त्यस्तै बनाउँछ। त्यसैले बाबा भन्नुहुन्छ, बाबा प्यारको सागर हुनुहुन्छ, हामी बच्चाहरूलाई पनि प्यारो बनाउनुहुन्छ। लक्ष्मी नारायणमा हेर कति आकर्षण छ। जति लक्ष्मी नारायणको हर्षित मुख रमणीक चित्र हेर्छन् त्यति राम सीताको हेर्दैनन्। लक्ष्मी नारायणलाई देखेर नै खुसी आइहाल्छ, हैन? हामी देख्छौँ मन्दिरहरूमा देवी देवताहरूको मूर्ति देखेर त्यत्तिकै भित्रबाट आफूलाई पनि खुसी लाग्छ, आनन्द लाग्छ। त्यस्तो किसिमको खुसी, हर्षितपन र रमणीक अनुहार देखाइएको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, राधा कृष्णको मन्दिरमा जानाले के हुन्छ? राधा कृष्णको मन्दिरमा जानाले त्यति खुसी हुँदैन। लक्ष्मी नारायणको त राज्य भाग्य छ। दुनियाँले त यो कुरालाई जान्दैनन्, तिमीलाई थाहा छ बाबाले हामीलाई धेरै मिठो बनाउनुहुन्छ। लक्ष्मी नारायणलाई ज्ञानका सागर भन्न मिल्दैन। उनी यस ज्ञान योगबाट यस्ता बने। अब तिमी पनि बन्छौ। मनुष्यहरूले चाहन्छन् दुनियाँ एक होस्, एक राज्य होस्। याद दिलाउँछन् कुनै समयमा एक राज्य अवश्य थियो, तर यस्तो होइन सबै मिलेर एक भइहाल्नेछन्। होइन, त्यहाँ त धेरै कम मनुष्यहरू थिए। तिमीले सम्झन्छौ हामी ईश्वरीय सन्तान हौँ। भन्छन् ईश्वर सर्वव्यापी हाजिरा हजुर हुनुहुन्छ, तर हाजिर नाजिर आत्मालाई भनिन्छ। हैन, जता पनि परमात्मा त हुनुहुन्न, सबै आत्माहरू हुन्। आत्मा सर्वव्यापी छ, सबैमा आत्मा छ। यस्तो होइन सबैमा परमात्मा हुनुहुन्छ। शपथ लिनुको मतलब के हो? बाबा सोध्दै हुनुहुन्छ। यदि परमात्मा हामी भित्रै हुनुहुन्छ भने शपथ कसको खान्छन्? हैन, आफैभित्र छ सर्वव्यापी, फेरि परमात्माको हाजिर नाजिर शपथ खान्छन्। बाबा भन्नुहुन्छ यदि हामीले उल्टो कर्म गर्यौँ भने परमात्माले सजाय दिनुहुन्छ। यदि परमात्मा सबैमा हुनुहुन्छ भने शपथ खाने कुरा नै आउँदैन। अहिले तिमी साकारमा छौ, आत्मा यी आँखाबाट देखिँदैन भने परमात्मालाई कसरी देख्न सकिन्छ? भनिन्छ नि परमात्मालाई, हैन, हाजिर नाजिर सम्झेर हाजिर हुनुहुन्छ, अगाडि हुनुहुन्छ, आँखाले देख्दैन, कसरी भन्न सक्छौँ हामी? महसुस गरिन्छ हामीमा आत्मा छ, परमात्माको साक्षात्कार होस् भन्ने चाहन्छन्, तर यदि आत्मालाई नै देखिँदैन भने परमात्मालाई कसरी देख्न सकिन्छ? दुनियाँले सम्झिन्छन् कि परमात्मा एकदम बेहदको प्रकाशै प्रकाश भएर आउनुहुन्छ, त्यस्तो रूप छ उहाँको, हैन? तर बाबा भन्नुहुन्छ जस्तो बुवा त्यस्तै बच्चा, हैन? साइज जस्तो आत्माको साइज सूक्ष्म छ, परमात्मा पनि त्यस्तै हुनुहुन्छ। त्यसरी आँखाले देख्न न आत्मालाई सकिन्छ न परमात्मालाई। बाबा भन्नुहुन्छ आत्मा नै पुण्य आत्मा पाप आत्मा बन्छ। यो समयमा पाप आत्मा छन्। तिमीले धेरै पुण्य गरेका थियौ, बाबाको अगाडि तन मन धन समर्पण गरेका थियौ। अब पाप आत्माबाट पुण्य आत्मा बनिरहेका छौ। बाबा भन्नुहुन्छ हामीले धेरै पुण्य गरेका छौँ या थियौँ, हैन? यो समयमा यो जन्ममा नगरे तापनि बाबालाई थाहा छ हामीले त बोल्यौँ त हामीले धेरै पुण्य गरेका थियौँ कुनै जन्ममा, जसको फलमा हामीले बाबालाई पायौँ। अब पाप आत्माबाट पुण्य आत्मा बनिरहेका छौँ। शिव बाबालाई तन मन धन बलि दिन्छौ। यिनले पनि समर्पण गरे नि। कसले गर्नुभयो? ब्रह्मा बाबाले। तन पनि सच्चा सेवामा दिए, माताहरूको अगाडि समर्पण गरेर उनीहरूलाई ट्रस्टी बनाए। माताहरूलाई पनि अघि बढाउनु छ। माताहरू नै आएर शरण लिए अनि उनीहरूको सम्भाल कसरी हुन सक्छ? हैन, समर्पण भए माताहरू सम्भाल कसरी गर्ने? त बाबाले सबै थोक समर्पण गर्नुभयो, तर चलाउनु त थियो ट्रस्टी बनेर चलाउनु भयो। माताहरूमाथि बलि चढ्नु छ। बाबा भन्नुहुन्छ वन्दे मातरम। सर्वव्यापीको पनि रहस्य सम्झाउनु भएको छ। आत्माले पुकार्छ हे परम पिता, ओ गड फादर। कुन पितालाई बोलाउँछन्? बाबा भन्नुहुन्छ बुझ्दैनन्, तिमी लक्ष्मी नारायण बन्छौ। मनुष्यहरूले कति प्यार गर्छन्, हर होलिनेस र his holiness उनीहरूलाई भनिन्छ। अब तिमीले भन्नेछौ हामी ईश्वरीय कुलका हौँ, पहिला आसुरी कुलका थियौँ। ब्राह्मणहरूको त उपनाम नै हो ईश्वरीय सन्तान। बापू गान्धीले पनि चाहन्थे राम राज्य होस्, नयाँ भारतवर्षमा नयाँ राज्य हुनुपर्छ, सर्वशक्ति सम्पन्न सरकार हुनुपर्छ, जसलाई बेहदका बाबाले नै बनाउन सक्नुहुन्छ। बाबा भन्नुहुन्छ म विश्व सर्वशक्तिवान अधिकारी हुँ।
उच्चभन्दा उच्च निराकार हुँ। ब्रह्मा विष्णु शङ्कर त मेरा रचना हुन्। भारतवर्ष शिवालय सम्पूर्ण निर्विकारी थियो, अहिले सम्पूर्ण विकारी छ। यो कुरा जान्दैनन् कि सम्पूर्ण निर्विकारी पनि यहाँ नै हुन्छन्। चाहन्छन् एक विश्व होस्, एक शक्ति सम्पन्न राज्य होस्, एक शक्ति सम्पन्न लक्ष्मीनारायणको दैवी राज्य त परमात्माले स्थापना गरिरहनु भएको छ। अरू सबैको विनाश सामुन्ने खडा छ। यति नशा रहनुपर्छ। यहाँबाट घर गएपछि त मूर्छित भइहाल्छन्। सञ्जीवनी बुटीको कहानी छ नि, तर यो त मनमना भवको ज्ञानको बुटी हो, हैन? सबैभन्दा बाबा भन्नुहुन्छ कुन चाहिँ बुटी हो? मनमना भव। मन मनले बाबालाई याद गर्छ आत्मा सम्झेर, त यसैबाट मूर्छित भएको अर्थात् देहभानमा आएको आत्मा फेरि आत्म अभिमानीमा आउँछ। त्यसैले बाबा भन्नुहुन्छ मनमना भव नै ज्ञानको बुटी हो। देह अभिमानमा आउनाले मायाको थप्पड लाग्छ, देही अभिमानी बन्नाले थप्पड लाग्ने छैन। हामीले शिव बाबाबाट वर्षा लिन्छौँ। ब्रह्माको यो अन्तिम जन्म हो, उनले पनि वर्षा लिन्छन्। दैवी विश्व राज्य तिम्रो ईश्वरीय जन्मसिद्ध अधिकार हो। तिमी बच्चाहरूमा दैवी आचरण हुनुपर्छ। तिमी ब्राह्मणहरू देवताहरूभन्दा पनि उच्च हौ। तिमीले धेरै मिठो बोल्नुपर्छ। भाषण आदि गर्दा त बोल्नुपर्छ, बाँकी व्यर्थ कुरामा जानु हुँदैन। मुखबाट सदैव रत्न निकाल। यी आँखा हुँदा हुँदै पनि स्वर्गलाई र मूल वतनलाई हेर। बाबा भन्छ व्यर्थ केही पनि गर्नुहुन्न, मुखबाट निकाल्नुहुन्न, व्यर्थ हेर्नु पनि छैन। त्यसैले आँखा खुल्दा खुल्दै आँखाले अनेक चिज यो दुनियाँको देख्दा देख्दै पनि बाबा भन्नुहुन्छ कि भित्री आँखाले सधैँ हामीले घर र परमधामलाई नै र साथसाथै सतयुगलाई नै हेरिरहनु छ। ज्ञानको नेत्र आत्माहरूलाई प्राप्त हुन्छ। आत्माले इन्द्रियहरूद्वारा पढ्छन्। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। जसरी बुद्धि बङ्गारा आउँछ, बाबाले ब्राह्मणहरूलाई वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ ज्ञानको तेस्रो नेत्र मिलेको छ। बुद्धि बङ्गरा पनि एकैचोटि आउँदैन, पछि आउँछ। त्यस्तै बाबा भन्नुहुन्छ पहिला त हाम्रो ज्ञानको तेस्रो नेत्र खुलेको थिएन, फेरि अहिले ज्ञान पाएर पछि हामीले हाम्रो ज्ञानको तेस्रो नेत्र हामीले पायौँ। बाबाले ब्राह्मणहरूलाई वर्षा दिनुहुन्छ, शूद्रहरूलाई कहाँ दिनुहुन्छ र? तेस्रो नेत्र आत्मालाई मिल्छ। ज्ञान नेत्र बिना ठिक बेठिकलाई बुझ्न सकिँदैन। रावणले गलत बाटोमा नै चलाउँछ, बाबाले सही बाटोमा चलाउनुहुन्छ। सदैव एक अर्काबाट गुण लिनु छ, गुणको सट्टामा अवगुण लिनु छैन। हेर, डाक्टर निर्मला आउँछिन्, हैन? आज बाबाले निर्मला दिदीलाई याद गर्नुभयो। उनको स्वभाव धेरै मिठो छ, शान्त चित्त, थोरै बोल्न उनीबाट सिक्नुपर्छ। धेरै समझदार र प्यारी बच्ची छिन्। शान्तिमा बस्ने पनि रोयल्टी चाहिन्छ। यस्तो होइन केही समय याद गर्यो फेरि सारा दिन समाप्त, हैन? यादमा कुनै पलेटी लगाएरै बसेरै याद गरिराख्ने होइन। शान्तिमा अर्थात् के बाबा भन्नुहुन्छ हरेक कर्म गर्दाखेरि पनि त्यो शान्त चित्त भएर रहनु छ। व्यर्थको चिन्तन यताउतिमा बुद्धि लैजानु छैन। त्यसैले बाबा भन्नुहुन्छ यो पनि अभ्यास गर्नु छ। कर्ममा रहँदा रहँदै बाबालाई याद गर्नाले ताकत आउँछ। त्यसैले बाबा पनि खुसी हुनुहुन्छ। यस्तो अवस्था भएकाले अरूलाई देख्दा तुरन्त उसलाई पनि अशरीरी बनाइदिन्छ।
अशरीरी बनिहाल्छन्, शान्त भइहाल्छन्। केवल शान्तिमा बस्नु कुनै सुख होइन, त्यो हो अलपकालको सुख। शान्त भएर बस्यो भने फेरि कर्म कसरी गर्ने, हैन? मन बाबामा लगाएर आत्मिक भावमा शान्तचित्त भएर कर्म व्यवहारमा त आउनु नै पर्यो। बाबा भन्नुहुन्छ योगबाट विकर्म विनाश हुन्छ, सच्चा सुख शान्ति त यहाँ हुन सक्दैन, यहाँ हरेक कुरा अलपकालको हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। फेरि रात्रि क्लास छ, यसको डेट रहेको छ 9/4/68, 1968 को। आजकल धेरैले विश्वमा शान्ति कसरी हुन्छ भनेर सम्मेलन गरिरहन्छन्। उनीहरूलाई बताउनु पर्छ, हेर्नुहोस्, सतयुगमा एउटै धर्म, एउटै राज्य, अद्वैत धर्म थियो, अर्को कुनै धर्म नै थिएन, त्यसैले ताली बज्दैन। थियो नै राम राज्य, त्यसैले विश्वमा शान्ति थियो। तपाईहरू चाहनुहुन्छ विश्वमा शान्ति होस्, त्यो त सतयुगमा थियो, पछि अनेक धर्म हुनाले अशान्ति भएको हो। तर जबसम्म अरूले बुझ्दैनन् तबसम्म मेहनत गर्नै पर्छ। पछि गएर अखबारमा पनि निस्किन्छ, फेरि सन्यासी आदिका पनि कान खुल्नेछन्। बाबाले बताउनु भयो, वास्तवमा अहिले त के छ, सबैको कान खुलिसकेको छ। यो त तिमी बच्चाहरूको खातिरी हो जसले गर्दा हाम्रो राजधानी स्थापना भइरहेको छ। यही नशा हो। सङ्ग्रहालय म्युजियमको भव्यता देखेर धेरै आउँछन्, भित्र आएर आश्चर्य मान्छन्, नयाँ नयाँ चित्रहरू नयाँ नयाँ तरिकाबाट बुझ्नेछन्। यो त बच्चाहरूलाई थाहै छ, योग मुक्ति जीवन मुक्तिको लागि हो। त्यो त मनुष्य मात्र कसैले सिकाउन सक्दैन, यो पनि लेख्नुपर्छ। परमपिता परमात्मा सिवाय अरू कसैले पनि मुक्ति जीवन मुक्तिको लागि योग सिकाउन सक्दैन। सबैका सद्गति दाता हुनुहुन्छ नै एक, यो स्पष्ट लेख्नुपर्छ, जसले गर्दा मनुष्यले पढ्न सक्छन्। सन्यासीहरूले के सिकाउँछन् होला? योग योग भन्छन्, वास्तवमा योग कसैले पनि सिकाउन सक्दैन। महिमा छ नै एकको। विश्वमा शान्ति स्थापना गर्नु वा जीवन मुक्ति दिनु बाबाको नै काम हो। यस्ता यस्ता विचार सागर मन्थन गरेर पोइन्टहरू सम्झाउनु छ, यस्तो लेख्नुपर्छ जुन मनुष्यहरूले बुझुन्। यस दुनियाँलाई त परिवर्तन गर्नु नै छ। यो हो मृत्युलोक, नयाँ दुनियाँलाई भनिन्छ अमरलोक। अमरलोकमा मनुष्य कसरी अमर रहन्छन् यो पनि आश्चर्य छ नि, हैन? अमर हुन त शरीर त एक दिन छोडिन्छ, तर देवी देवतालाई अमर भनिन्छ। किन? किनकि त्यहाँ आफूलाई आत्मा सम्झेका हुन्छन्, सोल कन्सियसमा हुन्छन्, बडी कन्सियसमा हुँदैन, र आत्मा त कहिले पनि मर्दैन। त्यसैले त्यो दुनियाँलाई के भनिन्छ? अमरलोक। त्यहाँ आयु पनि लामो हुन्छ र समयमा आफै शरीर परिवर्तन गरिदिन्छन्, जसरी कपडा फेरिन्छ। यी सबै सम्झाउनु पर्ने कुरा हुन्, हैन? यो सबैको कारणले नै त्यहाँ के भनिन्छ? अमरलोक भनिन्छ त्यो दुनियाँलाई। अच्छा, मीठे मीठे रूहानी बच्चाहरूलाई रूहानी बाबा एवं दादाको याद प्यार एवं गुड नाइट नमस्ते। हामी बच्चाहरूको पनि बाप दादालाई याद प्यार, गुड नाइट, नमस्ते बाबा नमस्ते। धारणाको लागि नम्बर 1 मा छ, आफ्नो स्वभाव धेरै मिठो शान्त चित्त बनाउनु छ। धेरै कम र रोयल्टीसँग कुरा गर्नु छ। बाबा भन्नुहुन्छ स्वभाव धेरै मिठो, बाहिर मात्रै होइन दिलैदेखि मन पनि बडो शान्त चित्त। र बाबा भन्नुहुन्छ कम बोल्नु छ, रोयल्टीसँग कुरा गर्नु छ। दोस्रो छ तन मन धनले ब्रह्मा बाबा समान ट्रस्टी भएर रहनु छ, हैन? सबै कुरा गर्नु छ, आफ्नै लागि युज गर्नु छ, तर ट्रस्टी भएर। किनकि जब बाबालाई समर्पण गर्छौँ भने बाबाको श्रीमत अनुसार नै तन मन धनलाई चलाउँछौँ, अर्थात् के निमित्त भएर। बाबाको आजको वरदान छ ज्ञान र योगको शक्तिद्वारा हर परिस्थितिलाई सेकेन्डमा पास गर्ने महावीर भव। ज्ञान र योगको शक्तिद्वारा हर परिस्थितिलाई सेकेन्डमा पास गर्ने महावीर भव। बाबाले आज महावीर भव भनेर वरदान दिनुभयो। त यो वरदान पाउनको लागि बाबा युक्ति बताउनुहुन्छ। महावीर अर्थात् सदा लाइट र माइट हाउस। ज्ञान हो लाइट र योग हो माइट। जो यी दुई शक्तिहरूले सम्पन्न छ उसले हर परिस्थितिलाई सेकेन्डमा पास गर्छ। यदि समयमा पास नहुने संस्कार बनेको छ भने फाइनलमा पनि त्यो संस्कारले पुरा पास हुन दिँदैन। यो जो समयमा पुरा पास हुन्छ उसलाई भनिन्छ पास विथ अनर। धर्मराजले पनि उसलाई सम्मान दिन्छ, हैन? पास विथ अनर जसलाई धर्मराजले पनि सम्मान दिन्छ। त्यसरी महावीर हर परिस्थितिमा विजयी हुनु। त यसको लागि बाबाले बताउनु भयो कि मेन आधार के रहेछ? लाइट माइट सम्पन्न बन्नु, अर्थात् के माइट शक्तिबाट पनि सम्पन्न बन्नु, कुनै पनि कर्म इन्द्रियमाथि कन्ट्रोल गर्ने, हैन? कर्म इन्द्रियको वशमा नहो, कुनै परिस्थितिको वशमा नहो, कुनै परिस्थितिले प्रभाव नपारोस्, त्यो शक्ति सम्पन्न पनि हुनु पर्यो, शक्तिशाली पनि हुनु पर्यो भने बाबाले भन्नुभयो। अर्को लाइट ज्ञानको प्रकाशटा पनि हुनु पर्यो, के कारणले कसो कारणले, हैन? हिसाब किताबको कुरा, ड्रामाको कुरा, संस्कारको कुरा, यो सबै ज्ञान पनि हुनु पर्यो र शक्ति पनि हुनु पर्यो। यसरी बाबा भन्नुहुन्छ महावीर। स्लोगन छ योग अग्निद्वारा विकारहरूको बीजलाई भस्म गरिदियो भने समयमा धोका मिल्न सक्दैन। योग अग्निद्वारा विकारहरूको बीजलाई भस्म गरिदियो भने समयमा धोका मिल्न सक्दैन। जस्तो वरदान छ, वरदानलाई मिल्ने गरेर बाबाले स्लोगन बताउनु भयो। यदि यो स्लोगनलाई ध्यानमा दिन्छौँ भने हामी आजको वरदानलाई प्राप्त गर्न सक्छौँ, किनकि अन्तमा फेरि समयमा पुरा पास होइँदैन। त्यसको लागि नै के गर्नुभयो, आखिरी कमी कमजोरी कहाँबाट आउँछ? हामी भित्रै छ विकारको अनेक कुराहरू, कमी कमजोरी छ र यसलाई नै हामीले भस्म गरिदिनु पर्यो, नत्र कुनै न कुनै बेला निस्किन्छ। त्यसको आधार भनेको बाबाले बताउनु भयो योग अग्नि, हैन? जति बाबाको हामी याद गर्छौँ त्यति हाम्रो विकर्म विनाश हुन्छ र पुरानो स्वभाव संस्कार पनि जुन हामीभित्र छ त्यो पनि नष्ट हुन्छ। त्यसैले नै भक्ति मार्गमा पनि भगवानको यादलाई के भन्यो? योग अग्नि, हैन? भगवानको याद गर्दा आगो त बल्दैन, तर किन अग्नि भन्यो? हामीभित्र भएको नराम्रो चिज सबै नष्ट भएर जान्छ। त्यसैले योग अग्नि। त यसलाई नै हामीले ध्यान दिन्छौँ भने विकारको मात्रै होइन कि विकारको बीज, हैन, जो अन्त समयमा केही पनि रहँदैन, अलिकति पनि हामीलाई विकारले हामीलाई हराउने मौका पाउँदैन। अन्तमा कुनै पनि परिस्थितिमा विकार आउन सक्दैन। त्यसलाई बीज सुद्धा त्यसको अन्त गर्नु पर्यो। त्यसको लागि नै के चाहियो? योग अग्नि। बाबाले यसरी आज हामी बच्चाहरूलाई बाबाले महावाक्य सुनाउनु भयो र हामीलाई सारा दिनको लागि बाबाले आज होमवर्क दिनुभयो। एक त बिदाको पनि दिन छ आज, र साथसाथै बाबाले यो पनि भन्नुभयो कि शान्तमा बस्ने, चुपै लागेर बस्ने होइन, कर्म पनि गर्नु छ, हैन। भेटघाटको कुराहरू आउँछ, आज बिदाको दिन कतै न कतै जाने आउने हुन्छ, सेवा हुन्छ। त बाबा भन्नुभयो यसको लागि के गर्ने, भित्रबाट शान्त चित्त रहने, कर्म व्यवहारमा त आउनु नै छ र साथसाथै केही न केही समय आज हामीसँग रहेकै हुन्छ बिदाको दिन। त्यसैले योग अग्नि, हैन, बाबाको यादमा रहेर विकर्म पनि विनाश गर्नु छ। त्यसरी बाबाले आज हामीलाई धेरै कुरा बताउनु भएछ र सारा दिन स्मृति गरी नै राख्नु भएको छ र गरी नै राख्नुहुनेछ मनन चिन्तन। अच्छा, ओम शान्ति।